चु।
गुम्बो।
ए, यो चाहिँ गुम्बो बाटो नै हो साथीहरू। हेर्नु, हाम्रो गाउँ चाहिँ यति छ। फेरि पनि स्वागत छ तपाईँहरूलाई स्मिथ सोनुको भ्लगमा। पनि धोएको छैन, यस्तो छ मेरो गतिविधि। अहिले चाहिँ हामी यहाँ तरुल उसिनेर खान लागेको, त्यही भएर मैले चाहिँ यहाँ छतमा आगो बाल्दैछु। मस्त आगो बलिरहेको छ यहाँनिर। अनि पछाडि चाहिँ यस्तो राम्रो भ्यू देखिराख्नु भएको छ घरहरू। जाडो चाहिँ त्यस्तै छ, जाडो यस्तो डेन्जर छ जाडो। जाडो त साथीहरू भन्नै पर्दैन, मुखधरि धोएको छैन, यस्तो चिसो हुन्छ पानी। म त छुन पनि सक्दिनँ पानी त। मस्त पाकिराखेको छ हाम्रो यहाँ तरुल। अर्ग्यानिक तरुल। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला गाइज हाम्रो गाउँमा। हाम्रो घाम लागिरहेको छ आज त, बिहान बिहानै मस्त घाम लागेको छ। हाय।
पक्काछौँ है, औ।
ल, ल।
पक्काछौँ है। त्यो अर्को छ।
ल, सक्यो साथीहरू, सक्यो। साथीहरू, फाइनली मैले चाहिँ घरहरूमा रङ लाएर मस्त सकियो। अनि त्यसपछि बल्ल म चाहिँ गाउँ घुम्नको लागि निस्किसकेँ। यतिखेर मेरो अगाडि दुईवटा भान्जीहरू हुनुहुन्छ। अनि यतिखेर चाहिँ म माथि क्रुस हेर्नको लागि निस्केको छु। अनि सायद फेरि भोलि चाहिँ म पोखरा जानुपर्ने हुन्छ, त्यही भएर म आज हाम्रो लापा गाउँ सबै घुमेर सक्नेछौँ। स्याहाँ स्याहाँ भयो हिँड्दाखेरि। यो चाहिँ जौँ हो कि गाउँ? गाउँ है यो। गाउँहरू चाहिँ यस्तो राम्रो अनि गाउँघर देख्न सक्नुहुन्छ। अहिले चाहिँ यतिखेर पानी पर्न लागिरहेको छ साथीहरू, पानी। अनि भोलि गाडी भेट्यो भने चाहिँ म पोखरा जाने भनेको, थाहा छैन अब जान्छु कि जाँदिनँ भनेर, ठिक छैन साथीहरू। मान्छेहरू रहेछ त क्रुसमा। हामी ऊ माथि जाँदैछौँ, ऊ माथि क्रुसमा। अनि भरे भान्जीहरूको घरमा खाना खान जाने हो। हँ? मुसी आजा। मान्छेहरू एकदमै लजाउँछ। अनि यहाँ त आम्मामा कति राम्रो दाउराको भारीहरू बोकेर आउँदै रहेछ। हो नानी, कति राम्रो देखेको। अबि ता चिज गलसे छेना बिर। कुटुर कुटुर। ल सुरज। अहिले चाहिँ यतिखेर दाउराहरू काट्ने बोक्ने सिजन चलिराखेको छ। कति राम्रो दाउराको भारी बराबर हुँदो रहेछ है यहाँको त। कति राम्रो दाउराको भारी। यस्तै बाटोहरूमा धेरै बोल्न मन लागेन मलाई, मान्छेहरू रहेछ, लाज लाग्यो साथीहरू।
यो चाहिँ हाम्रो लापा भ्याली, लापा धादिङको, धादिङ रुबी भ्याली लापा। यो के हो र यो बिचको चाहिँ? यो चु।
गुम्बो।
ए, यो चाहिँ गुम्बो रे। बाटो आइसक्यो जताततै। ऊ माथि क्रुसमा जाने हो। जिजस पार्क रे लेखेको छ। ए। अहिले पनि यस्तो ट्याङ्की हुँदो रहेछ है, पानीको ट्याङ्की हो है।
हजुर।
एकछिन बसेर हेर्नु त नानीहरू। आउँदैन फेरि फर्केर। मुसी, क्यामेरा हेलो ल।
हेलो।
ए, यहाँ अब। कुना सेयर गर्ने। खोइ। ए, यो पहेँलो? त नि। चढेर जानु। अनि तर थेसिङ आनिला प्रभु।
हँ?
थेसिङ आनिला। त्यता देखाउ, म जान्छु। यो चाहिँ छु। सुसु गर्नु ल। फाइनली क्रुसमा आइपुग्यो साथीहरू। टाढाबाट देखाउनु। झन्डा फरेर। सबै म्राङ्जी।
सानो।
हाम्रो यति शान्त गाउँमा तपाईँहरू पनि घुम्न आउनु होला साथीहरू। पछाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो हाम्रो लापा गाउँ। अनि यहाँ चाहिँ हाम्रो क्रुस अनि नेपालको झन्डा पनि रहेको छ। तपाईँहरू पनि घुम्न आउनु होला। गाडी आइसक्यो, केही दुःख छैन, खाना बस्न सबैको लागि व्यवस्था हुन्छ हाम्रो गाउँमा। धादिङ जिल्ला रुबी भ्यालीमा आउन सक्नुहुन्छ है त। यही भन्दै म पनि मस्त घुम्दैछौँ भान्जीहरूसँग। यही नै हो, हाम्रो गाउँ चाहिँ एकदमै राम्रो छ, हावापानी चिसो। आहा। आऊ भान्जी। ए, अँ। यो चुनमा गएर खित्ती ल। यो चाहिँ दाउराको भारीहरू, कति राम्रो भारीहरू, एकदमै मेहनती हुन्छ रहेछ यहाँको मान्छेहरू। अनि यहाँ पनि देख्न सक्नुहुन्छ। अनि तल गएर अघिको दाइहरू कता, अघिको दाइहरू सबै गइसक्नु भएछ, तल पुगिसक्नु भएछ, कोही छैन। यही नै हो साथीहरू, हेर्नु हाम्रो गाउँ चाहिँ यति छ, मासतिर यस्तो छ। अनि हो क्रुस।